दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए हाम्रो कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आज जेठ 19 गते अर्थात् दरबार हत्याकाण्ड भएको कालो दिन। राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्डको पुरा 23 वर्ष भएको छ। 2058 साल जेठ 19 गते राति भएको हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएको थियो। राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराज, अधिराज कुमारीहरू सुश्रीति शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाह ज्यादी, जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्ग विक्रम शाह र धीरेन्द्र शाहको एकै प्रकरणमा हत्या गरिएको थियो। दर्शकबिन, यसैबीच घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर राणा र केतकी चेष्ट घाइते भएका थिए। भनिन्छ दरबार हत्याकाण्डमा षड्यन्त्र भएको छ, तर यो षड्यन्त्र कसले गर्यो अहिलेसम्म रहस्य भने बाहिर आउन नसकेको अवस्था छ र यो नेपालीहरूको लागि निकै दुःखदायी रहेको छ। हत्याकाण्डको छानबिनका लागि गठन भएको तत्कालीन समितिले पनि रहस्य बाहिर ल्याउन नसकेको अवस्था रहेको हो। हत्याकाण्डका विषयमा तत्कालीन प्रधान न्यायाधीश र सांसदका सभामुख सदस्य समेत रहेको छानबिन समितिले सही तथ्य बाहिर ल्याउन नसकेको भन्दै आम असन्तुष्टि उत्तिकै रहेको छ। यो 23 वर्षको बीचमा धेरै सरकार फेरिए, तर हत्याकाण्डको रहस्य अझै खुलेको छैन। राजसंस्था नै अन्त्य भएर गणतन्त्रात्मक व्यवस्था आएको यतिका वर्ष हुँदा पनि यसको छानबिन समेत नभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत वर्ष प्रतिनिधि सभामै दरबार हत्याकाण्ड सहितका विवश हत्याकाण्डहरूबारे पनि नयाँ सिराबाट अनुसन्धान हुनुपर्ने बताएका थिए। उनले बेला बेलामा दरबार हत्याकाण्डबारे छानबिन गर्ने समेत बताउँदै आएका छन्। दर्शक महानुभावहरू, हत्याकाण्डबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै अगाडि केपी शर्मा ओलीले माधव कुमार नेपाललाई सरकारमा बस्ने कि बाहिर निस्किने कि त क्लियर गर्नुहोस् भनेर धम्की दिएका छन्। सत्ता गठबन्धनका तीन शीर्ष नेताहरूको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई कित्ता क्लियर गर्न भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत सहभागी बैठकमा केपी शर्मा ओलीले नेपाललाई सत्तामा रहने कि प्रतिपक्षमा जाने कित्ता क्लियर गर्न भनेर भनेको स्रोतले बताएको छ। तीनजना नेताहरूको भेटमा केपी शर्मा ओलीले नेपालसँग कडा रूपमा प्रस्तुत भएका हुन्। सत्ता गठबन्धनमा रहेर प्रतिपक्षको बैठकमा सहभागी हुनुभयो। तपाई गठबन्धनमा बस्ने कि प्रतिपक्षमा बस्ने तपाई पहिला कित्ता क्लियर गर्नुपर्दछ, त्यसपछि मात्र मधेस र सुदूरपश्चिम प्रदेश सरकारको बारेमा कुरा हुन्छ भन्नुभएछ स्रोतले बताएको हो। बुधबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको प्रतिपक्षी दलका नेताहरूको बैठकमा यसका अध्यक्ष माधव कुमार नेपाल पनि सहभागी भएका थिए। उक्त बैठकमा मधेस सरकार ढाल्न नदिने अनौपचारिक सहमति भएको नेताहरूले जानकारी दिएका थिए। त्यसपछि सत्ता गठबन्धनमा अविश्वास बढेको छ। अविश्वास बढिरहेका बेला सिंहदरबारमा शुक्रबार बसेको शीर्ष तीन नेताहरूको बैठक सौहार्द हुन नसकेको हो। बैठकमा प्रधानमन्त्री प्रचण्डले भने सामान्यकारी भूमिका खेलेका थिए। प्रधानमन्त्रीले बैठकमा सामान्यकारी भूमिका खेल्नु भएछ। माधव कुमार नेपाललाई सोधेर बुढा नीलकण्ठ गएको बताउनु भएछ। त्यसपछि अन्य समसामयिक विषयमा छलफल भएछ स्रोतले जानकारी दिएको हो। शुक्रबार सिंहदरबारबाट बाहिरिने क्रममा केपी शर्मा ओलीले पत्रकारसँग समसामयिक राजनीतिक विषयमा छलफल भएको बाहेक अरू कुरा बताएका थिएनन्। स्रोतका अनुसार ओलीले प्रमुख प्रतिपक्षी दलले बोलाएको बैठकमा नेपाल सहभागी भएको विषयलाई बढी गम्भीरताका साथ लिँदै आफ्नो पक्ष क्लियर गर्न भनेका थिए। यसबारे बैठकमा सङ्घीय सरकारका काम, सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश सरकारका विषयमा पनि छलफल भएको बताइएको छ। अहिले राजेन्द्र पाण्डे र मेटमणि चौधरी लगायतका कतिपय नेकपा यसका नेताहरू सरकार छोड्नुपर्ने पक्षमा छन् भने तर झलनाथ खनाल सहित बहुमत नेताहरू भने गठबन्धन तोड्नेमा पार्टी नै विभाजन गर्ने पक्षमा रहेको बताइएको छ। स्रोतका अनुसार नेपाल प्रतिपक्षको गठबन्धनमा सामेल भए पार्टी फुटाएर भए पनि गठबन्धन जोगाउने वचन प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीलाई झलनाथ खनालले दिएको खुलासा भएको छ। दर्शक पनि यसैबीच यता गिरिबन्धु टी स्टेटको मुद्दा चर्काउने नेपाली काङ्ग्रेसले तयारी गरेको छ। केपी शर्मा ओलीलाई जेल हाल्न सक्ने समेत आकलन गरिएको छ।
यसैबीच सहकारी ठगी प्रकरणमा सांसदीय विशेष समिति गठन भएपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गिरिबन्धु टी स्टेट जग्गामा भएको नीतिगत भ्रष्टाचारको मुद्दालाई चर्काउने रणनीति बनाएको छ। जेठ 15मा सहकारी ठगीमा संसदीय छानबिन समिति गठन भएपछि नेपाली काङ्ग्रेसले गिरिबन्धु टी स्टेटको विषयमा आगामी सांसदको बैठकमा उठाउने बताइएको छ। जेठ 1मा सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गिरिबन्धु चिया बगान प्रकरणमा पार्टीभित्र औपचारिक रूपमा प्रश्न उठाएका थिए। गिरिबन्धु टी स्टेटबारे बदनियतपूर्वक ढङ्गले सम्झौता गर्ने सरकारलाई कारबाहीको दायरामा ल्याउनु पर्दछ। यसको पक्षमा नेपाली काङ्ग्रेस उभिनु पर्दछ। दोषीलाई दायरामा नल्याएसम्म काङ्ग्रेसले यो एजेन्डालाई छाड्नु हुँदैन बैठकमा उनको भनाइरहेको थियो। जेठ 1 गतेको दलको बैठकमा गिरिबन्धु टी स्टेटमा गए भए गरेका काम कारबाहीको विषय प्रवेश गरेको भन्दै अध्ययन गरेर थप धारणा बनाउने नेपाली काङ्ग्रेसको निर्णय थियो। जेठ 15 सम्म सहकारी ठगीलाई प्रमुख मुद्दा बनाएको नेपाली काङ्ग्रेसले गिरिबन्धु टी स्टेटबारे सार्वजनिक रूपमा प्रश्न उठाएर पनि संस्थागत निर्णय लिएको छैन। नेपाली काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले गिरिबन्धु टी स्टेट प्रकरणमा आगामी प्रतिनिधि सभामा बैठकमा कुरा उठाउने समेत बताएका छन्। यो मुद्दा आगामी सांसदको बैठकमा हामी उठाउँछौँ। सम्भवतः आगामी सांसदको बैठकमा हाम्रो तर्फबाट महामन्त्री गगन थापाले बोल्नेछन्। उनले भने, गिरिबन्धु टी स्टेट प्रकरणलाई नेपाली काङ्ग्रेसले 4-5 पाटोमा अध्ययनमा राखेर उठाउने शर्माले बताएका छन्। राज्यको जग्गा चाहे गिरिबन्धुको होस् चाहे मेची महाकाली कहीँ पनि होस्, जग्गाको सुरक्षाको राज्यको स्वामित्वको विषय हो त त्यसको दुरुपयोग रोक्ने कुरा एउटा विषय हो भयो। उनले भने, दोस्रो कुरा विशेषतः गिरिबन्धु टी स्टेट प्रकरणमा केपी शर्मा ओली नेतृत्वको सरकारले दिएको अनुमति र त्यसलाई सर्वोच्च अदालतले गलत भनेर ठहर गरेको अवस्था छ। त्यसैले केपी शर्मा ओलीलाई नछाड्ने उनीहरूले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले उल्टै काङ्ग्रेसलाई गिरिबन्धु टी स्टेट बेचेर कमिसन खायो भनी लगाएको आरोपबारे सांसदमा जवाफ मागिने तेस्रो विषय रहेको शर्माले बताएका छन्। यसैबीच चौथो त्यसमा नेपाली काङ्ग्रेसले गरेको प्रतिवाद र पाँचौं उहाँ एमालेहरूले काङ्ग्रेसलाई लिखित रूपमा माफी माग्नु भनेको अवस्था छ। त्यसकारण यो विषय गम्भीरतापूर्वक अन्वेषण हुनुपर्ने तथ्य के के हो उनको प्रश्न रहेको छ। साँच्चै नेपाली काङ्ग्रेसले माफी माग्नुपर्ने हो त? बोल्दा बोल्दा बोलियो सकियो कि नेपाली काङ्ग्रेसले उठाएको कुरा के हो त? केपी शर्मा ओलीले लगाएको आरोप के हो त? यी सबै कुराको निरूपण गर्नुपर्यो नेपाली काङ्ग्रेसले भनेको छ। महामन्त्री शर्माले नेकपा एमाले नेतृत्व जोडिएको गिरिबन्धु टी स्टेट र राप्रपा नेतृत्व जोडिएको सहकारी ठगी प्रकरणमा एक अर्कालाई जोगाउन मिलीभगत भएको आरोप समेत लगाएका थिए। एमाले उपाध्यक्ष विष्णु पौडेलले शर्माको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै काङ्ग्रेसले लिखित माफी माग्नुपर्ने माग गरेका थिए। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सिङ्गापुर भ्रमणलाई रद्द गरेका छन्। मेयर बालेन्द्र शाहले भ्रमणमा नजाने निर्णय गरेको उनका स्वकीय सचिव भूपदेवले जानकारी दिएका छन्। सिङ्गापुरमा जेठ 20 देखि 22 गतेसम्म हुने नवौं वर्ल्ड सिटी समिटमा भाग लिन मन्त्रिपरिषदको स्वीकृत माग गरिए तापनि कार्यव्यस्तताका कारण नजाने निर्णय गरेको उनले जानकारी दिएका छन्। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले मेयर बालेन्द्र शाहको सिङ्गापुर भ्रमणलाई स्वीकृत गर्ने निर्णय गरेको थियो। दर्शकबिन, यसैबीच यता दुई सहकारी ठगीका नायिके नेपाली काङ्ग्रेसका नेता सिबी लामा पक्राउ परेका छन्। Kantipur saving and credit cooperative साथै पशुपति सेभिङ एन्ड क्रेडिटको अरबौं रकम अपचलन गरी फरार रहेका चन्द्रबहादुर तामाङ सिबी लामा पक्राउ परेका छन्। उनी नेपाली काङ्ग्रेस काभ्रेका महासमिति सदस्य समेत रहेका हुन्। Lama Kantipur saving and credit कोअपरेटिभका तत्कालीन र हाल पशुपति सेभिङ एन्ड कोअपरेटिभका अध्यक्ष हुन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चितवनबाट पक्राउ गरेर काठमाडौँ ल्याएको हो। एसएसपी सानुराम भट्टराईका अनुसार उनी विरुद्ध यसअघि नै मुद्दा दर्ता भइसकेको छ। फरार सूचीमा रहेका लामालाई हिजो पक्राउ गरिएको उनले बताएका छन्। उनीमाथि कान्तिपुरको 6 अर्ब बढी र पशुपतिको 2 अर्ब गरी झन्डै 8 अर्ब रकम अपचलन गरेको आरोप लागेको छ। लामासहित कान्तिपुरका सञ्चालकले बचतकर्ता र सेयरधनीको रकमबाट जग्गा, घर जग्गा निजी व्यवसायमा लगानी गरेका थिए। कान्तिपुर सहकारीको बचतकर्ताको 6 अर्ब 78 करोड रुपियाँ र पशुपति बचत तथा ऋण सहकारीले 1 अर्ब 11 करोड 48 लाख 3 हजार रुपियाँ ठगी गरेको भन्दै समस्याग्रस्त सहकारी व्यवस्थापनको कार्यालयमा बचतकर्ताहरूको जुरी समेत परेको छ। यी दुवै सहकारी संस्थालाई सरकारले समस्याग्रस्त घोषणा गरिसकेको छ। कान्तिपुर सहकारी गत फागुन 3 गते र पशुपति सेभिङ एन्ड क्रेडिट गत साउन 1 गते समस्याग्रस्त घोषणा भएको हो।
दर्शकबिन, यसैबीच यता जनमतको नेतृत्वमा मधेस सरकार बनाउन गृह कार्य सुरु भएको छ। 107 सदस्यीय प्रदेश सभामा लोकतान्त्रिक समाजवादी र एकीकृत समाजवादी पार्टी निर्णायक देखिएको छ भने जनमतको नेतृत्वमा मधेस सरकार बनाउने विषयमा एमाले र माओवादीबाट सकारात्मक सङ्केत प्राप्त भएको छ। हाल जसपा नेपालको सरकारमा रहेको एकीकृत समाजवादी पार्टी पनि जनमत नेतृत्वको सरकारमा आउने विश्वास छ, चन्द सिंह महासचिव जनमत पार्टीले बताएका थिए। मध्य प्रदेशमा जनता समाजवादी पार्टीको सरकार विस्थापित गरी जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने गरी कसरत सुरु भएको छ। जसपाका सरोज कुमार यादवको नेतृत्वको मधेस सरकारबाट एमाले र माओवादी बाहिरिएपछि एमाले माओवादीको मूल नेतृत्व जनमतलाई मुख्यमन्त्री दिएर केन्द्रीय समीकरण अनुसार मधेस सरकार बनाउने गृह कार्य हुन लागेको बताइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली जनमतलाई सङ्घीय सरकारमा सहभागी गराउने उद्देश्यसहित मधेसमा जनमतलाई मुख्यमन्त्री दिन तयार भएको नेताहरूको भनाइरहेको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव सरकारबाट बाहिरिएपछि विकल्प जनमतलाई अगाडि सार्ने तयारीमा नेकपा एमाले र माओवादी अगाडि रहेका हुन्। केन्द्रीय समीकरणमा रहे पनि नेकपा एकीकृत समाजवादी पार्टी मधेसमा यादव नेतृत्वको सरकारमा सहभागी छ। दाहाल र ओलीसँग सन्तुष्ट समाजवादी अध्यक्ष माधव कुमार नेपालले जसपा नेपालको मधेस सरकारलाई विश्वासको मत दिने चर्चा चलेपछि ओली, दाहाल र नेपालबीच शुक्रबार छलफल भएको छ। तीन नेताबीच भएको छलफलमा जनमतको नेतृत्वमा सरकार बनाउने गृह कार्य सुरु भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता बिहिबारको तुलनामा तापक्रम थोरै घटेको छ। लुको जोखिम कायमै रहेको छ। अस्ति बिहिबारको तुलनामा तापक्रम थोरै घटे तापनि देशभर गर्मी उस्तै छ। पश्चिम तराईका विभिन्न ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि मापन भएको छ। हिजो नेपालगञ्जमा सबैभन्दा बढी अधिकतम तापक्रम 43 डिग्री सेल्सियस मापन भएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ, जुन अस्ति बिहिबारको भन्दा 1.2 डिग्री सेल्सियसको कम हो। अस्ति बिहिबार नेपालगञ्जको अधिकतम तापक्रम 44.2 डिग्री सेल्सियस र धनगढीको अधिकतम तापक्रम 44.1 डिग्री सेल्सियस मापन गरिएको थियो। हिजो धनगढीको अधिकतम तापक्रम 42.5 डिग्री सेल्सियस मापन भएको छ। यस्तै दिपायलमा 41.2 र वीरेन्द्रनगरमा 40.4 डिग्री सेल्सियस मापन भएको पूर्वानुमान महाशाखाले जनाएको छ। केही दिन यता लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका जिल्लाहरूमा तातो हावाको लहर अर्थात् लू चलिरहेको छ। आज र भोलि पनि तातो हावाको लहर चल्ने सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार कञ्चनपुर, कैलाली, बर्दिया, बाँके, दाङ र कपिलवस्तुमा तातो हावाको लहर अर्थात् लूको जोखिम छ। लूका कारण थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता हुने लगायतका स्वास्थ्यमा समस्या देखिन सक्ने बताइएको छ। यसबाट बच्न गर्मीको समयमा घरभित्र अर्थात् चिसो ठाउँमा रहन, बाहिर वातावरणमा बढी नजान, हल्का लुगा लगाउन, सुतीका कपडा लगाउन, बाहिर निस्किँदा टाउको छोप्ने, टोपी लगाउन, नियमित पानी, जुस तथा सरबत प्रशस्त मात्रामा पिउन र स्वास्थ्य समस्यामा भएमा स्वास्थ्यकर्मीसँग सल्लाह लिन विज्ञहरूले आग्रह गर्दै आएका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्रीले 3 प्रहरी वृत्तको अनुगमन गरेका छन्। नयाँ बस पार्क क्षेत्रको विशेष सुरक्षा योजना बनाउन निर्देशन दिएका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले काठमाडौँका 3वटा प्रहरी वृत्तको अनुगमन गरेका छन्। शुक्रबार साँझ गृहमन्त्री रवि लामिछानेले बौद्ध, गौशाला र महाराजगञ्ज प्रहरी वृत्तको अनुगमन गरेका हुन्। अनुगमनका क्रममा उनले काम गर्ने प्रक्रिया, जनशक्ति, कागजपत्रको व्यवस्थापन, प्राविधिकको प्रयोग र समस्या आदिबारे वृत्त प्रहरीसँग जानकारी लिएको गृहमन्त्रीको सचिवालयले जानकारी दिएको छ। उनले उजुरी जाहेरीका प्रकृति र दैनिक आउने सङ्ख्या अनुसन्धानका कठिनाई, वृत्त मार्फत जाने मुद्दा तथा थुनुवा कक्षको क्षमता र हाल रहेको सङ्ख्याबारे पनि जानकारी लिएका थिए। त्यसका क्रममा गृहमन्त्री रवि लामिछानेले नागरिकको गुनासो तत्काल सुन्न, पीडित मैत्री व्यवहार र जिम्मेवारी निर्वाहमा गम्भीर हुन 3वटा वृत्तका प्रमुखलाई निर्देशन दिएका छन्। उनले नयाँ बसपार्क क्षेत्र विशेष सुरक्षा योजना 5 दिनभित्र पेश गर्न महाराजगञ्ज वृत्तका डीएसपीलाई निर्देशन समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता कानुन निर्माणका लागि सुझाव बैंक स्थापना गर्ने सरकारले तयारी गरेको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सरकारले कानुन निर्माणका लागि आम रूपमा सुझाव सङ्कलन गर्ने तयारी गरेको बताएका छन्। शुक्रबार मन्त्रालयमा कानुन अध्ययनरत विद्यार्थीहरूसँग छलफल गर्दै मन्त्री गिरीले कानुन निर्माणका लागि सुझाव माग्न सुझाव बैंक स्थापना गर्ने तयारी गरिएको बताएका छन्। उनले सुझाव बैंक मार्फत आम नागरिकहरूले जुन कुनै कानुनलाई संशोधन गर्नका लागि सुझाव दिन सक्ने बताएका छन्। उनले आएको सुझाव अनुसार सम्बन्धित मन्त्रालयका मन्त्री सचिव, सम्बन्धित विषय विज्ञ तथा सरकारवालाहरूसँग छलफल गरिने र सुझावलाई कानुन निर्माणको प्रक्रियामा समावेश गरिने उल्लेख गरेका छन्। उनले सांसदभित्रका निश्चित सांसदहरूले मात्रै कानुन बनाउन जानेको छ भन्ने कुराबाट बाहिर निस्किनुपर्ने समेत बताएका छन्। यसैबीच यता सरकारलाई नेपाली काङ्ग्रेसका नेता विष्णु पौडेलले गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओलीलाई कारबाही हुन्छ कि नै भनेर प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले गिरिबन्धु टी स्टेटमा नीतिगत भ्रष्टाचार भएको दावी गर्दै त्यसमा संलग्न केपी शर्मा ओलीमाथि कारबाही गर्ने बारे सरकारको धारणा माग गरेका छन्। प्रतिनिधि सभामा प्रश्न दर्ता गर्दै सांसद पौडेलले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग यस्तो जवाब माग गरेका हुन्। सांसद पौडेलको प्रश्न छ, गिरिबन्धु टी स्टेटमा नीतिगत भ्रष्टाचार भएको भन्ने तथ्य सर्वोच्च अदालतको फैसलाबाट ठहर भएको छ। केपी शर्मा ओलीलाई कारबाही हुन्छ कि नै? यसमा संलग्न तत्कालीन प्रधानमन्त्री तथा मन्त्रीपरिषदका सदस्यहरूलाई कारबाही गर्ने सरकारको योजना के छ? गिरिबन्धु टी स्टेटको जग्गाका सम्बन्धमा नीतिगत भ्रष्टाचार भएको भन्ने परेको रिटमा सर्वोच्च अदालतले हदबन्दीभन्दा बढीको जग्गा सट्टापट्टा नहुने फैसला सुनाएको छ। यस आधारमा सांसद पौडेलले सर्वोच्च अदालतको आदेश अनुसार कानुन संशोधन गरेरै नीतिगत भ्रष्टाचार गर्ने प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीपरिषदका सदस्यहरूलाई कारबाही गर्ने बारे सरकारको योजना के छ उनले माग गरेका हुन्। यो प्रश्नको जवाब भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले प्रतिनिधि सभाको बैठकमा दिनुपर्नेछ। त्यो सम्भव नभएको अवस्थामा जवाबको प्रति प्रतिनिधि सभामा टेबल हुनेछ। यसका अलावा सांसद पौडेलले सरकारले केही नेपाल ऐन संशोधन अध्यादेश मार्फत हदभित्रको जग्गा मन्त्रालयको तोकेको शर्तको अधीनमा रही मन्त्रालयको स्वीकृतिमा एकपटकका लागि बिक्री गर्न सकिने व्यवस्था ल्याएको भन्दै यसको उद्देश्य के हो भनेर सोधेका छन्। दर्शकबिन, यसैबीच यता अर्थमन्त्रीको प्रशंसा गर्दै प्रधानमन्त्री प्रचण्डले उहाँले बजेट पढ्दा गर्वको अनुभूति गरेको बताएका छन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सन्तुलित, यथार्थपरक र समय अनुकूल बजेट ल्याएको भन्दै अर्थमन्त्री वर्षमान पुन अनन्तको प्रशंसा गरेका हुन्। माओवादी संसदीय दलको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा उनले राम्रो बजेट ल्याएकामा अर्थमन्त्रीलाई बधाई र धन्यवाद दिएका छन्। निजी क्षेत्रका तीनवटै छाता सङ्गठनले बजेटको स्वागत गरेको तथा प्रतिपक्षले समेत सकारात्मक प्रतिक्रिया दिएको उनको भनाइरहेको छ। अर्थमन्त्रीजी बजेट पढ्न रोस्टममा उभिँदासम्म के कस्तो होला भन्ने लागेको थियो, प्रचण्डको भनाइ उद्धृत गर्दै एक सांसदले भने, उहाँले बडो कन्फिडेन्टली बजेट पढेको देख्दा मलाई एक प्रकारको गर्व महसुस भयो। प्रचण्डले बजेट निर्माणमा अर्थमन्त्रीले धेरै मेहनत गरेको बताएका थिए। यसैबीच बजेट वाचनको समयमा अर्थमन्त्रीले हाउस कन्ट्रोल गरेको उनको भनाइरहेको छ। बैठकमा माधव सापकोटा सहित अधिकांश सांसदले बजेट राम्रो र सन्तुलित रहेको समेत बताएका थिए। अर्थमन्त्रीको प्रशंसा गर्दै प्रधानमन्त्री प्रचण्डले उहाँले बजेट पढ्दा गर्वको अनुभूति गरेको बताएका हुन्। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालले सरकारलाई धन्यवाद दिएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बजेट मार्फत सरकारले कृषि क्षेत्रमा ल्याएको योजना अर्थपूर्ण रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अहिले मैले बजेटको एउटा पक्ष देखेँ, कृषिको सन्दर्भमा ल्याइएका योजनाहरू मलाई साह्रो मन पर्यो। उनले भने कृषिलाई नेपालको अर्थतन्त्रको आधारशीलताको रूपमा लिनुपर्ने र त्यस रूपमा नै अगाडि सारिएको देख्दा धन्यवाद दिन मन लागेको उनले बताएका छन्। त्यसक्रममा अध्यक्ष माधव कुमार नेपालले राजनीतिमा भ्रष्टाचारीकरण बढेकोमा चिन्ता व्यक्त गर्दै भ्रष्टाचारले नेता, कार्यकर्ता र सिङ्गो देश बिग्रिएको पनि बताएका छन्। भ्रष्टाचार निर्मूल पार्न सबै एकजुट हुनुपर्ने उनले उल्लेख गर्दै उहाँले हावादारी योजना बनाउने प्रवृत्ति रोक्नुपर्नेमा जोड दिएका छन्। अहिलेको राजनीतिमा सबैभन्दा बिग्रिएको पक्ष भनेको भ्रष्टाचारीकरणको पक्ष छ। नेताहरू पनि बिग्रिएका छन्, भ्रष्टाचारले कार्यकर्ताहरू पनि बिग्रिएका छन्, देश पनि बिग्रिएको छ भ्रष्टाचारले, उनी भने समाज पनि बिग्रिएको छ विकृत सङ्गतले। त्यसैले यी सबै चिजबाट कसरी हामीले उन्मुक्ति प्राप्त गर्ने, हामी ती सबैबाट कसरी माथि बढ्ने, भ्रष्टाचारलाई उन्मूलन गर्ने कुरामा, नियन्त्रण गर्ने कुरामा उनले भनेका छन्। यसबाट जोगिने कुरामा ध्यान कसरी दिने, देशको योजना बनाउँदा हावादारी योजना बनाएर भएन, अध्यक्ष माधव कुमार नेपालको यस्तो भनाइरहेको थियो। दर्शकबिन, यसैबीच यता पेट्रोलियम पदार्थको मूल्य घटेको छ। पेट्रोलियम पदार्थको मूल्य घटेपछि जनताहरू उत्साहित बनेका छन्। नेपाल आयल निगमका अनुसार पेट्रोलमा प्रति लिटर 3 रुपियाँ, डिजेल र मट्टीतेलमा प्रति लिटर 1 रुपियाँले मूल्य घटेको हो। भारतबाट घटेर आएसँगै नेपालमा पनि मूल्य घटाइएको निगमले जनाएको छ। अब पेट्रोल प्रति लिटर पहिले 165, दोस्रो वर्गमा 167 र तेस्रो वर्गमा काठमाडौँमा 168 रुपियाँ प्रति लिटर हुनेछ। त्यस्तै डिजेल र मट्टीतेल प्रति लिटर पहिलो वर्गमा 150, दोस्रो वर्गमा 152 र तेस्रो वर्गमा 153 रुपियाँ पुगेको छ। निगमले हवाई इन्धन र एलपी ग्यासको मूल्य भने घटाएको छैन। घटेको मूल्य शुक्रबार राति 12 बजेदेखि लागू भएको छ। दर्शक महानुभावहरू, अन्ततः भारतबाट पेट्रोलियम पदार्थ घटेर आएको छ। दर्शकबिन, यसैबीच यता ठमेलबाट केटाहरू जिस्काउने र अनैतिक क्रियाकलाप गर्ने 15 जना महिला पक्राउ परेका छन्। प्रहरीले ठमेलबाट अनैतिक क्रियाकलाप गर्ने 15 जना महिलाहरूलाई पक्राउ गरेको छ। शुक्रबार राति प्रहरी वृत्त लैनचौरबाट खटेको प्रहरी टोलीले अनैतिक क्रियाकलाप गर्ने स्वदेशी र विदेशी महिलाहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा युगन्डा घर भई ठमेल बस्ने भिउला नागसङ्गो सिंगरा रिचेल नामायुद्ध लगायतका रहेका छन्। दर्शकबिन, त्यस्तै नुवाकोट घर भई टोखा बस्ने रोशनी श्रेष्ठ, काठमाडौँको मनोइज बस्ने क्रिस्टी श्रेष्ठ समेत रहेका छन्। दर्शक महानुभावहरू, पक्राउ परेकाहरूमाथि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अभद्र व्यवहार शीर्षकमा मुद्दा दर्ता गरी 5 दिनको म्याद थप अनुमति लिई प्रहरी वृत्त लैनचौरबाट अनुसन्धान लिई भइरहेको समेत प्रहरीले जानकारी दिएको छ। ठमेलबाट केटाहरू जिस्काउने र अनैतिक क्रियाकलाप गर्ने 15 जना महिलाहरू पक्राउ परेका छन्। त्यसमा विदेशी महिलाहरू पनि परेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय दरबार हत्याकाण्डको रहस्य हुनु, अहिलेसम्म दरबार हत्याकाण्डको हत्यारा पत्ता नलाग्नुबारे तपाईँहरूले के भन्नुहुन्छ? गृहमन्त्री रवि लामिछानेलाई कारवाही हुनुपर्दछ या हुँदैन, यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। गिरिबन्धु टी स्ट्रिट प्रकरणमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको नीतिगत भ्रष्टाचारबारे के भन्न चाहनुहुन्छ? नेपाली काङ्ग्रेसले लिएको केपी शर्मा ओलीलाई कारबाही हुनुपर्दछ भन्दै अब फेरि सांसदमा चर्को आवाज उठाउने बारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। बालेन्द्र शाह र सडक विभागको लडाइँबारे प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता सरकारले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिने नदिने अधिकार नितान्त अमेरिकी दूतावासको भएको जानकारी दिएको छ। सरकारकी प्रवक्ता रेखा शर्माले क्रिकेटर सन्दीप लामिछानेलाई सरकारले पहल गरे तापनि भिसा दिने नदिने अधिकार दूतावासको भएको बताएकी हुन्। क्रिकेटर सन्दीप लामिछानेले विश्वकप खेल्न अमेरिकाको भिसा प्रदान गर्नका लागि सरकारले पहल गरे तापनि भिसा दिन वा नदिने अधिकार नितान्त दूतावासको हो, उनले भनिन्। परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट पठाउँदा समेत अमेरिकी दूतावासले सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेको थियो। गत बुधबार अन्तर्वार्ताका लागि दूतावास पुगेका सन्दीप लामिछानेको दोस्रो पटकको भिसा रिजेक्ट भएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले पनि विज्ञप्ति जारी गरेर सरकार र आइसिसीले समेत सामान्य गर्दा समेत सन्दीपलाई अमेरिकी दूतावासले भिसा नदिएको स्पष्ट पारेको थियो। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आइसिसीले सन्दीप लामिछाने नेपालको 15 सदस्यीय स्क्वाडमा राखेको जानकारी गराउँदा समेत भिसा नपाएको सामूहिक सञ्जालमा उल्लेख गरेका छन्। टी20 विश्वकपको समूह डीमा रहेको नेपालले नेदरल्यान्ड्स, श्रीलङ्का, दक्षिण अफ्रिका र बङ्गलादेशसँग खेल्दैछ। नेपालको पहिलो खेलमा जुन 4 मा नेदरल्यान्ड्स विरुद्ध हुँदैछ। दर्शकबिन, यसैबीच यता प्रहरीले कान्तिपुर बचत तथा ऋण सहकारी र पशुपति बचत तथा ऋण सहकारीको बचतको ठगीको आरोपमा एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कान्तिपुर बचत सहकारीका पूर्व अध्यक्ष र पशुपति बचत सहकारीका अध्यक्ष चन्द्र बहादुर लामा सिबी लामालाई पक्राउ गरेको हो। सहकारीको अरबौं बचत अपचलन गरेको आरोपमा लामालाई भारतीय सीमा क्षेत्रबाट शुक्रबार बिहान पक्राउ गरिएको एसएसपी सानुराम भट्टराईले जानकारी दिएका छन्। लामालाई पक्राउ गरेर काठमाडौँ ल्याउँदैछौँ, उनले भने। यी सहकारीमा 8 अर्ब बचत अपचलन भएको चर्चा रहे तापनि प्रहरीका 2 अर्ब बढीको जाहेरी परेको छ। लामा संलग्न रहेका यी दुवै सहकारी सरकारले हालै गठन गरेको संसदीय छानबिन समितिको दायराभित्र पनि समेटिएको छ। दर्शक पनि यता भने सहकारी रकम हिनामिनाको आरोपमा राप्रपाका सांसद गीता बस्नेतसहित 35 जना विरुद्ध मुद्दा दर्ता भएको जानकारी प्राप्त भएको छ। छिपछिपे उपभोक्ता सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा एक सांसदसहित 35 जनालाई विपक्षी बनाएर सरकारी वकिल कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वले जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावस्वती नगरपालिका 3 मा कार्यालय रहेको छिपछिपे उपभोक्ता सहकारी संस्थाको रु 16,58,92,261 हिनामिना गरेको ठहर गर्दै प्रहरीले 35 जना विरुद्ध मुद्दा चलाउन रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको आधारमा सरकारी वकिलको कार्यालयले आज मुद्दा दर्ता गर्न लागेको जिल्ला न्यायाधिवक्ता हरिप्रसाद घिमिरेले जानकारी दिएका छन्। प्रहरीको अनुसन्धान प्रतिवेदनमा आधार मास सहितको रकम हिनामिना गरेको र आरोपमा राप्रपाका सांसद गीता बस्नेत, उनका ज्वाइँ नगेन्द्र बहादुर रिमाल, हालका व्यवस्थापक योगेन्द्र पाण्डे, सञ्चालक समितिका हालका अध्यक्ष गोपी शर्मा सहित 35 जनालाई विपक्षी बनाएर मुद्दा दायर गर्ने तयारी गरेका छौँ, उनले बताएका छन्। गत हप्ता जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वले सहकारीमा हिनामिना भएको 16,58,92,261 रुपियाँ बराबरको दिगो बिगो जरिमाना, हर्जन र जेल सजाय मागदाबी गर्दै अनुसन्धान प्रतिवेदन बुझाएको थियो। प्रतिवादी बनाइएका मध्ये 10 जना अहिले प्रहरीको हिरासतमा र अन्य 25 जना भने फरार रहेको जानकारी प्राप्त भएको छ। विक्रमसम्म 2066 सालमा स्थापना भएको यो सहकारीमा 2393 जना बचतकर्ता र सेयर सदस्य समेत रहेका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीले मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवलाई विश्वासको मत दिने भएको छ। मुख्यमन्त्री यादव सङ्घीय सरकारमा सत्ता समीकरण फेरबदल भएपछि अल्पमतमा रहेका छन्। एकीकृत समाजवादी पार्टीका नेता एवं प्रतिनिधि सभाका सदस्य समेत रहेका मेटमणि चौधरीले मुख्यमन्त्री यादवलाई विश्वासको मत नदिन नैतिकताले नदिने बताएका छन्। उनले आफूहरू पनि अहिलेसम्म मधेस सरकारमा रहेको र एकीकृत समाजवादी पार्टीले यादवलाई मुख्यमन्त्री बनाएको दावी गर्दै आफूले बनाएको सरकार ढाल्न नहुने बताएका छन्। मधेस प्रदेशमा हाम्रो दुईवटा मन्त्री छन्, सरकारमा हामी छौँ अनि विश्वासको मत नदिएर आफ्नै सरकार ढाल्ने कुरा हुन्छ त? आफ्नै सरकार छ, आफैले बनाएको सरकार हो। हाम्रा पनि दुईवटा मन्त्री छन्, हामी विश्वासको मत दिँदैनौँ, सरकार ढाल्छौँ भनेर भन्न मिल्छ त उनले प्रश्न गर्दै भने नैतिकताले पनि सुहाउँदैन उनले बताएका छन्। मधेसमा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी र नेपाली काङ्ग्रेसको सरकार बनाउन गृह कार्य भइराखेको छ। यसैबीच एकीकृत समाजवादी पार्टीले सरोज यादव नेतृत्वको मध्य प्रदेश सरकारलाई विश्वासको मत दिने बताएको छ। यसैबीच यता भ्रष्टीकरणले नेता कार्यकर्ता बिग्रिएको माधव कुमार नेपालले आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले देशमा भ्रष्टीकरण मौलाएको बताएका छन्। वामपन्थी नेता देश शङ्कर पौडेलले लेखेको लेखुसँग आत्मसमर्पण पुस्तकको विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले नेपालको राजनीतिक बिग्रिनुको प्रमुख कारण नै भ्रष्टाचारीकरण भएको उनले बताएका छन्। नेपालले भ्रष्टाचार नियन्त्रण र उन्मूलन गर्ने कुरामा ध्यान दिएर देशको योजना बनाउनु पर्ने बताएका छन्। अहिलेको राजनीतिमा सबभन्दा बिग्रिएको भनेको भ्रष्टीकरण हो। उनले भने पार्टीका नेता, कार्यकर्ता र देश सबै भ्रष्टाचारले बिग्रिएको छ, समाज पनि विकृति र विसङ्गतिले बिग्रिएको छ। उनले भने यसबाट हामी कसरी उन्मुक्ति पाउने, कसरी जोगिने भन्ने कुरामा ध्यान दिनुपर्ने माधव नेपालले बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सडक विभागले बनाएको मापदण्ड अनुसार नै फुटपाथ विस्तार गर्न लागेको दावी गरेका छन्। उनले न्यू रोडमा जसले सडकमा पार्किङ गर्न पाउनुपर्छ भनेर आन्दोलन गरेका थिए, तिनैले अहिले 3 फुटपाथ बनाउँदा विरोध गरिरहेको बताएका छन्। यसैबीच सामाजिक सञ्जाल मार्फत उनले प्रतिशोध लिने भए विकास रोक्नेहरूसँग लिन सुझाव समेत दिएका छन्। उनले विगतमा पार्किङ ओगटेको ठाउँमा नै फुटपाथ विस्तार गर्न लागि दावी गर्दै सामाजिक सञ्जालमा लेखेका छन्। सडकमा 3 फिटभन्दा बढी ढाकेर पार्किङ गर्दा सडक सानो भएर न्यू रोडको सडकमा गाडी कुद्न साँघुरो नहुने, तर त्यही पार्किङले ओगट्ने ठाउँ खाली गराएर फुटपाथ बनाउँदा सडकमा गाडी कुद्ने साँघुरो हुने कसरी हुन्छ भन्दै उनले प्रश्न गरेका छन्। मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी दिएका छन्। एउटा रोचक कुरा पढ्नुहुन्छ भन्दै उनले यस्तो लेखेका हुन्। न्यू रोडमा जसले सडकमा पार्किङ गर्न पाउनु पर्दछ भनेर आन्दोलन गरेका थिए, तिनैले अहिले 3 फिट फुटपाथ बनाउँदा विरोध गरिरहेका छन्। सोच्नु त सडकमा 3 फिटभन्दा बढी ढाकेर पार्किङ गर्दा सडक सानो भएर न्यू रोडको सडकमा गाडी कुद्न साँघुरो नहुने, तर त्यही पार्किङले ओगट्ने ठाउँ खाली गराएर फुटपाथ बनाउँदा सडकमा गाडी कुद्नै साँघुरो हुने कसरी हुन्छ भनेर उनले प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच यता सहकारी ठगी गर्ने जो कोहीलाई छोड्नुहुन्न भन्दै गृहमन्त्री कारबाहीको भागीदार बन्नुपर्ने ढिला सङ्ग्रौलाले बताएका हुन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर ढिला सङ्ग्रौलाले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने जोडिएका सहकारी संस्थाहरूको स्पष्ट छानबिन हुनुपर्नेमा जोड दिएकी छन्। नेपाली काङ्ग्रेसले सदन र सडक मार्फत दबाव सिर्जना गराएर छानबिन समिति बनाएको उल्लेख गर्दै सर्वसाधारण बचतकर्ताहरूको रकम अपचलन गर्ने गृहमन्त्री लगायत जो कोही कारबाहीका लागि भागीदार हुनुपर्ने उनले बताएकी छन्। शुक्रबार बाँकेको नेपालगञ्जमा आयोजित अगुवा कार्यकर्ता भेला एवं अन्तर्क्रिया कार्यक्रममा उनले सहकारीको पैसा अपचलन गर्ने जो कोही कारबाहीको दायरामा आउनु पर्ने बताएका छन्। गृहमन्त्रीले गोर्खा मिडिया नेटवर्कमा गीतेन्द्र बाबु जीवी राईको कम्पनीबाट ऋण लगानी आएको दावी गर्नुभएको छ, तर सर्वसाधारण बचतकर्ताको जुरीपछि प्रहरी, सीआईबी, सहकारी कार्यालय र स्थानीय तहले गरेको छानबिन प्रतिवेदनबाट सङ्कलित तथ्याङ्क अनुसार 4 सहकारीबाट मात्र गोर्खा मिडिया नेटवर्कमा सिधै कम्तीमा 95 करोड 81 लाख रुपियाँ सारिएको पुष्टि भएको छ। सहकारीको 80 करोड 31 लाख रुपियाँ सार्दा Rabi Lamichhane Gorkha media network share धनी सञ्चालक र प्रबन्धक निर्देशक रहेको स्पष्ट छ। त्यो छानबिन हुनुपर्दछ उनले बताएका छन्। त्यस्तै पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीबाट कम्तीमा 10 करोड रुपियाँ र सहरा चितवन सहकारीबाट कम्तीमा 11 करोड रुपियाँ 71 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कको खातामा सारिएको विवरण सप्रमाण प्रकाशित भइसकेकाले यसको स्पष्ट छानबिन हुनुपर्ने उनको माग रहेको थियो। त्यस्तै डाक्टर सङ्ग्रौलाले सरकारले भर्खरै ल्याएको ठूलो आकारको बजेट आर्थिक वृद्धि दर र 6%ले बढ्ने घोषणा गरे तापनि लगानी आउने र उत्पादन बढ्नेमा आशावादी हुन नसकेको बताएकै हुन्। दर्शकबिन यसैबीच यता दोहोरी फोहोरी भएपछि गृहमन्त्री रवि लामिछानेलाई गुहार्दै लोक दोहोरी प्रतिष्ठान रवि लामिछानेलाई खोजेको छ। लोकदोहोरीको गीतमा देखिएको विकृति तथा विसङ्गति न्यूनीकरणका लागि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले पहल थालेको छ। व्यक्ति विशेषलाई सचेत गराउनेदेखि विभागीय मन्त्रालयसम्म पुगेर प्रतिष्ठानले लोकगीतमा देखिरहेको विकृति हटाउन पहल थालेको हो। बिहिबार लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रिता थापा तथा पूर्व अध्यक्ष बद्री पङ्गेनी लगायतका सर्जक तथा स्रष्टा गृह मन्त्रालय पुगेर रवि लामिछानेलाई भेटवार्ता गरेका थिए। उनीहरूले लोकगीतका नाममा अप्याच्य शब्द प्रयोग गर्ने तथा सुन्नै नसक्ने शब्द सङ्गीत प्रयोग भइरहेको भन्दै यसको न्यूनीकरणका लागि राज्यका सबै निकायले पहल गर्नुपर्नेमा जोड दिएका थिए। दोहोरी साँझहरूले दोहोरीमा दोहोरी र्याप र दोहोरी ब्याटलका नाममा विकृत भित्राएको भन्दै त्यसलाई रोक्न गृहमन्त्री लामिछानेसँग आग्रह गरेका थिए। यसैबीच हामीले गृहमन्त्रीज्यूसँग दोहोरी साँझमा दोहोरीका नाममा विकृत भित्र्याउने दोहोरी साँझका सञ्चालकलाई प्रहरी तथा प्रशासनले बोलाएर सचेत गराउन निर्देशन दिन आग्रह गरेका छौँ। प्रतिष्ठानकी अध्यक्ष गीताले बताएकी छिन्। प्रतिष्ठान र हामी सर्जक र स्रष्टाले भनेको नमानेपछि प्रहरी प्रशासनको सहयोग चाहिएको उनले बताएकी छन्। दर्शकबिन यसैबीच यता मेयर बालेन्द्र शाहको सिङ्गापुर भ्रमण स्वीकृत भएको छ भने मन्त्रिपरिषदको बैठकमा धेरै निर्णयहरू भएका छन्। सरकारले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनको सिङ्गापुर भ्रमण स्वीकृत गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा बिहिबार बसेको मन्त्रिपरिषद बैठकले 2081 जेठ 20 गतेदेखि 22 गतेसम्म सिङ्गापुरमा आयोजना हुने नवौं वर्ल्ड सिजन समिट कार्यक्रममा सहभागी हुन महानगरपालिकाका प्रमुख शाहलाई स्वीकृति दिएको हो। बैठकले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको प्रस्तावमा 2081 जेठ 17 गतेदेखि 18 गतेसम्म मङ्गोलियाको उनलबारमा आयोजना भएको कोलम्बो प्लानको 48औं बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठलाई सहभागी हुन स्वीकृति दिने निर्णय गरेको छ भने यस्तै प्रधानमन्त्री कार्यालयकै प्रस्तावमा जर्मनीको बोनमा सञ्चालन हुने युएन क्लाइमेट कन्फरेन्स अन्तर्गतको expert dialogue on mountain and climate change कार्यक्रममा आयोजना आयोगको सदस्य डाक्टर अनिल कुमार पाण्डेलाई जेठ 21 गतेदेखि 25 गतेसम्म सहभागी हुन स्वीकृति दिएको जानकारी प्राप्त भएको छ।